Nepalnews.com. News from Nepal as it happens.
जहानिया राणा शासनको अन्त्य भई मुलुकमा प्रजातन्त्र स्थापना भएको दिनको सम्झनामा मनाइँदै आएको प्रजातन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। मुलुकमा गणतन्त्र स्थापना भएपछि बनेका कुनै पनि सरकारले औपचारिक रूपमा यो दिवस नमनाएको भए तापनि नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा बनेको सरकारले बुधबार राजधानीमा एक विशेष कार्यक्रमको आयोजना गरी 64औं प्रजातन्त्र दिवस मनाएको हो। सो अवसरमा बोल्दै प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले विभिन्न बहानामा विगतमा प्रजातन्त्रको अपहरण गर्ने कार्य भएको भन्दै अब त्यसो हुन नदिन नागरिकलाई शिक्षा, स्वास्थ्य र विकासका क्षेत्रमा अधिकार सम्पन्न बनाउनु पर्ने बताउनुभयो। उहाँले विगतका उपलब्धिहरूलाई संस्थागत गर्न संविधान निर्माण आवश्यक रहेको भन्दै त्यसका लागि सरकार प्रतिबद्ध रहेको पनि दोहोर्याउनुभयो।
जनताको बलिदानपूर्ण आन्दोलनबाट प्राप्त प्रजातन्त्रलाई पटक पटक अपहरण गरिएको दुखद घटनाबाट हामीले पाठ सिक्नु परेको छ। यसैले प्रजातन्त्रको स्थायित्व र संस्थागत विकासका लागि नागरिकहरूलाई अधिकार सम्पन्न, सुशिक्षित, सचेत, सजग र समृद्ध बनाउन अपरिहार्य भएको छ। आर्थिक, सामाजिक पूर्वाधार एवं शैक्षिक विकासलाई तीव्रता दिएर मुलुकलाई समृद्धिको मार्गमा लैजान सकिन्छ।
प्रधानमन्त्री कोइरालाले एकतन्त्रीय राणा शासनबाट जनतालाई मुक्त गरी मुलुकमा प्रजातन्त्रको स्थापना भएको ऐतिहासिक दिनलाई कसैले भुल्न नहुने बताउनु भएको छ।
राजनीतिक दलहरूबीच सहमति, सहकार्य, एकता र मेलमिलापको आधारमा नयाँ संविधान निर्माण गर्न नेपाली जनताले दिएको अभिमतलाई नेपाल सरकारले आत्मसात गरेको छ। संविधानमा प्रतिनिधित्व गर्ने र संविधान सभा बाहिर रहेका सबै राजनीतिक दल र शक्तिहरूबीच सहमतिको वातावरण सिर्जना गरी एक वर्षभित्र नेपाली जनतालाई सङ्घीय लोकतान्त्रिक संविधान दिने वातावरण तयार पार्न नेपाल सरकार प्रतिबद्ध रहेको छ।
कार्यक्रममा विभिन्न दलका नेताहरू, संवैधानिक निकायका प्रमुखहरू, उच्च सरकारी अधिकारीहरू र सर्वसाधारणहरूको उपस्थिति रहेको थियो। दिवसको अवसरमा देशवासीका नाममा शुभकामना दिँदै राष्ट्रपति डाक्टर रामवरण यादवले सार्वभौम संविधान सभाले मुलुकलाई सबै दलले प्रतिबद्धता गरेको समयभित्रै जनभावना अनुरूपको संविधान दिने बताउनु भएको छ। उपराष्ट्रपति परमानन्द झाले पनि शुभकामना व्यक्त गर्दै नेपालमा लोकतन्त्रको संस्थागत सुदृढीकरण एवं सम्वर्धनका लागि सबै नेपालीको ऐक्यबद्धता, समझदारी र सहयोगको आह्वान गर्नुभएको छ। 64औं प्रजातन्त्र दिवस मनाइएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.